सुत्केरी मसला विभिन्न पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। यो खास गरी सुत्केरीको बेलामा बनाएर खुवाउने चलन छ। तर सुत्केरीको लागि मात्र नभई हामी जिउ दुखेको बेलामा, जाडो बेलामा, थकान महसुस भएको बेलामा, कमजोरी भएको बेलामा यसरी बनाएर खान सकिन्छ। यसमा विभिन्न पौष्टिक तत्त्व भएको कारणले गर्दा इम्युनिटी बुस्ट गर्न पनि मद्दत गर्दछ। थकान महसुस भएको बेला, कमजोरी महसुस भएको बेला यसरी बनाएर खाँदा हाम्रो शरीरमा चाहिने भिटामिनहरू पनि प्राप्त गर्न सकिन्छ। अब यसलाई बनाउनतर्फ लागौँ है त। यसलाई चाहिने इन्ग्रिडियन्टहरू पनि मैले तयार पारिसकेको छु। यो गुँद हो, त्यसैगरी काजु, अनि यो बदाम, त्यसैगरी मिश्री, अनि यो दुध, अनि यो नरिवल, अनि यो छोकडा, यो ओखर अनि घिउ। त्यसैगरी मैले लिएकी छु खरबुजाको बिया, अनि यो सोप, अनि बत्तिसाको धुलो, चम्सुरको दाना, यो मेथी, अनि यो ज्वानो, अनि ल्वाङ, सुकमेल, जाइफल अनि दालचिनी। सबै इन्ग्रिडियन्टहरू लिइसकेको छु। यदि ड्राई फ्रुटहरू अझै खान चाहनुहुन्छ भने यसमा थप्न पनि सक्नुहुन्छ। अब बनाउनतर्फ लागौँ है त। मैले चाहिँ नरिवललाई कोर्न गइरहेकी छु। हजुरहरू यसको पिस बनाउन पनि सक्नुहुन्छ। मलाई चाहिँ कोरेको मनपर्ने भएको कारणले मैले नरिवल कोरेर पनि सिधाइसकेँ। अब यो मसलाहरूलाई हल्का भुट्नुपर्ने हुन्छ, त्यसैले हिट अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म पहिला मेथी भुट्दैछु। अब मेथीलाई हल्का यसरी भुट्नुपर्छ। मेथी हल्का भुटिसकेपछि मैले चाहिँ सोप राखेँ। सुप राखिसकेपछि पनि यसलाई हल्का चलाएर यसरी भुट्नुपर्छ। त्यसैगरी मैले यसमा ज्वानो राखेँ। यो राखिसकेपछि पनि हामीहरू हल्का चलाएर भुट्नुपर्ने हुन्छ। अब यो हल्का पाक्न थालेपछि यो चम्सुरको दाना राख्दैछु। चम्सुरको दाना छिटो पाक्ने भएको कारणले पनि मैले ढिला राखेको हो। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी भुट्नुपर्ने हुन्छ। अब यो एकैछिन भुटिसकेपछि ल्वाङ, सुकमेर र दालचिनी पनि यसैमा राखेँ। यसलाई पनि हामी हल्का भुट्नुपर्ने हुन्छ। मसलाहरू यसरी पड्किन थालेपछि पाक्यो भनेर थाहा हुन्छ। अनि हामी यसलाई बाहिर निकाल्नुपर्छ। मसलाहरू भुट्दा हामीहरू धेरै डढाल्नु हुँदैन, पछि नमिठो तितो बन्न सक्छ। त्यसैले अब यो मसला सेलाउँदै गर्छ। अब म यही पेनमा 2 चम्ची घिउ राख्दैछु। अब घिउ पनि हल्का तातिसकेको छ। यसमा म गुद फुराउँदैछु। अब यो गुद राखिसकेपछि हामी बिस्तारै यसरी चलाउँदै जानुपर्छ। गुद चलाउँदै जाँदा यो आफै फुलेर हेर्नु त ठुलो ठुलो बनेको छ। यसलाई केही समय यसरी चलाइसकेपछि यो पाकिसकेको छ। अब यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ। गुद पनि फुराएर तयार भइसकेको छ। अब म यही पेनमा 1 चम्ची घिउ राखेँ अनि म यसमा बदाम राख्दैछु। बदामलाई पनि केही समय हल्का भुट्नुपर्ने हुन्छ। त्यसैगरी मैले काजु पनि यसैमा राखेँ। यी दुवैलाई हल्का केही समय भुट्नुपर्छ। अब यिनीहरू हल्का ब्राउन ब्राउन कलरको हुन लागेको छ, हेर्नु त। यी यत्तिको भइसकेपछि भुटियो भनेर थाहा हुन्छ। अनि हामीहरू यसलाई पनि बाहिर निकाल्नुपर्छ। बदाम र काजु पनि तयार भयो। अब यही पेनमा म 1 चम्चा घिउ राखेँ अनि यसमा म किसमिस राख्दैछु। त्यसैगरी छोक्रालाई पनि म यसैमा राखेँ। मैले छोक्राको चाहिँ दाना निकालेर सफा गरिसकेको छु। अब यो किसमिस र छोक्रालाई केही समय यसरी फ्राई गर्नुपर्छ।
त्यसैगरी म यसमा अलिकति खरबुजाको बिया पनि राखेँ। यो राखेर पनि केही समय हल्का भुट्नु पर्ने हुन्छ। अब यो यत्तिको भइसकेपछि यसलाई हामी बाहिर निकाल्दैछौँ। अब यो भुटेर पनि तयार भइसक्यो। त्यसैगरी यही पेनमा म अलिकति ओखर राख्दैछु। ओखरलाई धेरै पकाउनु पर्दैन, हल्का भुटिसकेपछि पनि यसलाई बाहिर निकालेँ। यो अघि भुटेर राखेको मसला पनि सेलाइसकेको छ। यसको पाउडर बनाउनु पर्ने हुन्छ, त्यसैले मैले मिक्सरमा बनाउँदैछु। हजुरहरू ओखल सिलौटो जेमा पनि पिन्न सक्नुहुन्छ। यसको पाउडर बनाउँदा हल्का मसिनो मसिनो बनाएको राम्रो हुन्छ। अब यो कतिको बनेको छ हेरौँ है त। अब यो यत्तिको मसिनो भइसकेपछि पर्फेक्ट हुन्छ। त्यसैगरी यही काजु र बदामलाई पनि मैले मिक्सरमा राख्दैछु। अनि यसमा म ओखर पनि यसैमा राखेँ। अब यसको हामी हल्का मोटो मोटो खालको पाउडर बनाउँछौँ। यसलाई हल्का मोटो मोटो बनाउँदा पछि खाँदाखेरि टेस्टी हुन्छ। अब यो कतिको बनेको छ हेरौँ है त। ल हेर्नु त, मैले यतिको मोटो मोटो बनाएको छु। त्यसैगरी मैले यता मिश्री लिएकी छु। मिश्रीको सट्टा हजुरहरू सक्खर चिनी पनि लिन सक्नुहुन्छ। मैले यो मिश्री चाहिँ अलि मोटो मोटो भएको कारणले मिक्सरमा राखेर यसको धुलो बनाउँदैछु। अब यो पनि रेडी भएको छ। यो कतिको मसिनो भयो हेर्नु त। यी यतिको भइसकेपछि यो पनि पर्फेक्ट भयो। अब यता मिश्रीको पाउडर पनि तयार भयो। त्यसैगरी मसलाहरूको पाउडर पनि तयार भयो। काजु बदामको पाउडर पनि तयार भयो। अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसालेँ। यही पेनमा म दुध राख्दैछु। दुध चाहिँ मैले 1 लिटर लिएकी छु। हजुरहरू आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यो दुधलाई हामी केही समय तताउनु पर्ने हुन्छ। अब यो केही समय यसरी पाकिसकेपछि यो घट्दै गएको छ, दुध पनि बाक्लो बन्दै गएको छ हेर्नु त। अब यो यत्तिको भइसकेपछि सबभन्दा पहिले मैले बत्तिसाको पाउडर राखेँ। यो राखिसकेपछि हामीले केही समय यसरी चलाएर पकाउनु पर्छ। ग्यासको फ्लेम चाहिँ हामीले सानो बनाउनु पर्छ अनि यसलाई यसरी चलाएर पकाउनु पर्छ। त्यसैगरी अघि पिँधेको मसलाको पाउडर पनि यसरी राखेँ। खास गरी यो घिउमा फ्राई गर्न सकिन्छ बत्तिसाको धुलो मसलाको पाउडरलाई। मैले चाहिँ चिल्लो कम खाने कारणले गर्दा मैले यसरी दुधमा राखेको हो। हजुरहरूले राख्दा घिउमा फ्राई गरेर राख्न पनि सक्नुहुन्छ। यसलाई पनि हामी केही समय यसरी चलाएर पकाउँछौँ। त्यसैगरी मैले कोरेको नरिवल पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि हामी यसरी चलाएर पकाउनु पर्छ। अब हामी केही समय यसरी चलाउँदै पकाउँदै गर्छौँ। त्यसैगरी म यसमा छोक्रा अनि किसमिस, त्यसैगरी खरबुजाको बियालाई पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी चलाउँदै पकाउँदै गर्छौँ। अनि यो केही समय पकाइसकेपछि यसमा म काजु र बदामको पाउडरलाई पनि राखेँ। यदि हजुरहरूलाई मनपर्छ भने यो पाउडर नबनाई सिँगै पनि राख्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो आफ्नो इच्छा हो। यो राखिसकेपछि पनि हामीहरू बिस्तारै यसरी चलाउँदै केही समय पकाउँदै गर्छौँ। यसको पकाउँदै जाँदा कलर पनि चेन्ज हुँदै जान्छ। अनि म यसमा 1 चम्ची घिउ राखेँ। यो अप्सन हो, हजुरहरू चिल्लो खानुहुन्न भने नराख्न पनि सक्नुहुन्छ। अनि यसलाई हामी चलाउँदै पकाउँदै गर्छौँ। त्यसैगरी मैले फुराएको गुद पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। सुत्केरी मसला बनाउँदा चलाउन चाहिँ छोड्नु हुँदैन, हामीहरूले यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ।
यो पिँधमा लाग्न सक्छ, डढ्न सक्छ, त्यसैले यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। यी सबै मसलाहरू राखिसकेपछि यसलाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्छौँ। अब यो यत्तिको भइसकेपछि मैले चाहिँ मिश्रीको पाउडरलाई राखेँ। यसको सट्टा हजुरहरू सक्खर अथवा चिनी पनि राख्न सक्नुहुन्छ, यो चाहिँ आफ्नो आफ्नो इच्छा हो। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी चलाउँदै पकाउँदै गर्छौँ। पाक्दै जाँदा हेर्नु त यो ब्राउन ब्राउन कलरको हुँदै आएको छ, यसको कलर पनि चेन्ज हुँदै आएको छ। सुत्केरी मसला खास गरी सुत्केरी महिलालाई खुवाउने गरिन्छ। यसमा विभिन्न पौष्टिक तत्त्व हुने भएको कारणले गर्दा उहाँको शरीर बलियो हुन मद्दत गर्दछ। त्यसै गरी बच्चाको लागि पनि दुधको मार्फतबाट विभिन्न पौष्टिक तत्त्वहरू पुग्न मद्दत गर्दछ। यदि सुत्केरी भएको बेलामा दुध नआउने आमाहरूको लागि पनि यसले दुध आउनमा मद्दत गर्दछ। सुत्केरीको लागि मात्र नभएर शरीर कमजोर भएको बेलामा हामीहरूले पनि यसरी बनाएर खान सकिन्छ। यसलाई एउटा भाँडोमा राखेर बिर्को लगाएर 1-2 महिनासम्म पनि राखेर खान सकिन्छ, यो बिग्रिँदैन। आजको भिडियो कस्तो लाग्यो साथीहरू? सुत्केरी मसलाको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।